हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले इन्भर्जन ट्रान्सफर्मेसन एन्ड इन्भर्जन सर्कलको थर्ड पार्ट लिएर आएका छौँ, जहाँ हामीले आज यो क्लासमा क्वेसन नम्बर 4 बाट क्वेसन्सहरू सल्भ गर्नेछौँ। यो क्लास सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा कुराको के जानकारी गरौँ भने, यदि हजुरहरूले योभन्दा अगाडिको दुईवटा क्लास जहाँ इन्भर्जन सर्कलको एकदमै बेसिकदेखि लिएर इन्भर्जन सर्कलसँग रिलेटेड क्वेसन्सहरू पनि हामीले सल्भ गरेका छौँ, त्यो दुईवटा क्लासको थ्रुबाट जानु भएन भने डाइरेक्टली यो क्लासमा क्वेसन्सहरू एटेम्प्ट गर्दै गर्दाखेरि बेसिक अन्डरस्ट्यान्डिङ नभएको कारणले गाह्रो हुन सक्छ। तर पनि म ट्राई चाहिँ गर्छु हजुरहरूलाई बुझाउने। तर मेरो रिक्वेस्ट के हो भने योभन्दा अगाडिको क्लासेसहरू हजुरहरूले कम्प्लिटली हेरेर आउनुभयो भने चाहिँ यो क्लासमा हामीले पढ्ने क्वेसन नम्बर 4, 5, 6 का क्वेसन्सहरूलाई सल्भ गर्न धेरै नै सजिलो हुन्छ है त। सो म ढिला नगरिकन क्वेसन नम्बर 4 मा जान्छु है, अनि त्यसपछि क्वेसन अनुसार नै हामी कुरा गरौँला। अब ढिला नगरिकन म यहाँ स्क्रिनमा पनि क्वेसन्सहरू राखिदिन्छु, हजुरहरूले हेर्नु पनि होला। क्वेसन नम्बर 4A हेर्छु म चाहिँ है। क्वेसन नम्बर 4A यहाँनिर के भनेको छ त भन्दा, find the distance of the inverse of the point A, B and C which are at the distances 3, 6 and 9 units respectively from the center O of a circle with the radius 6 units। है, यहाँ एउटा सर्कल रहेछ, फिगर बनाइदिँदा केही जाँदैन हाम्रो है, एउटा यहाँ सर्कल रहेछ है त। यो सर्कलको रेडियस चाहिँ, सर्कलको सेन्टर चाहिँ O रहेछ। अनि रेडियसको कुरा गर्ने हो भने रेडियस भनेको त सर्कमफेरेन्सदेखि यो लाइन जसले सर्कल बनायो त्यसलाई सर्कमफेरेन्स भन्छ। सर्कमफेरेन्सदेखि सेन्टरसम्मकोलाई चाहिँ हामीले डिस्टेन्सलाई चाहिँ रेडियस भन्छौँ है त। 6 युनिट्स भएको रेडियस भएको एउटा सर्कल जसको सेन्टरमा O छ, यो सर्कलले गर्दाखेरि चाहिँ कुनै दिएको तीनवटा पोइन्टको इन्भर्स पोइन्ट निकाल्नु भन्छ। यहाँ हामीलाई तीनवटा डिफरेन्ट पोइन्ट दिएको छ which are A, B र C। सुन्नुहोस् है त, अब हामीलाई तीनवटा डिफरेन्ट पोइन्टको चाहिँ इन्भर्स पोइन्ट निकाल्नु पर्ने छ है। यो कुरा बुझौँ। इन्भर्स पोइन्टको कुराहरू हामीले यहाँ गर्दै गर्दाखेरि के बिर्सिनु हुँदैन भने, इन्भर्स पोइन्ट कुनै पनि पोइन्ट चाहिँ सर्कलभित्र दियो भने त्यसको इन्भर्स पोइन्ट बाहिर पर्छ, र बाहिर यदि पोइन्ट सर्कलभन्दा बाहिर छ त्यो पोइन्ट भने त्यसको इन्भर्स पोइन्ट चाहिँ सर्कलभित्र पर्छ, र कुनै एउटा पोइन्ट चाहिँ सर्कमफेरेन्समा पर्छ भने त्यसको इन्भर्स पोइन्ट पनि त्यहीँनिर नै पर्छ। र त्यसको लागि फर्मुला मैले यो उसमा चाहिँ मेटेको छु रहेछु है। फर्मुला म यहाँनिर लेख्छु पनि फेरि। फर्मुला चाहिँ कस्तो हुन्छ भने, यदि P एउटा पोइन्ट र त्यसको इन्भर्स पोइन्ट P prime हो भने, सेन्टर O हो भने सर्कलको सेन्टरदेखि अब्जेक्ट अथवा गिभन पोइन्टसम्मको डिस्टेन्स इन्टु सेन्टरदेखि इमेज अथवा इन्भर्स पोइन्टसम्मको डिस्टेन्सलाई मल्टिप्लाई गर्दा केसँग बराबर हुन्छ, रेडियससँग बराबर हुन्छ है। त्यो पोइन्ट र inverse point P P prime, A A prime, B B prime भए पनि यिनीहरूको रिलेसन भनेको सेन्टरदेखि the given पोइन्टको डिस्टेन्स इन्टु सेन्टरदेखि इन्भर्स पोइन्टको डिस्टेन्सको इक्वल टु चाहिँ केसँग हुन्छ, केसँग बराबर हुन्छ, स्क्वायर अफ the रेडियससँग। अर्को कुरा म के भन्न चाहन्छु भने हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कुनै पनि दिएको पोइन्ट र इन्भर्स पोइन्ट चाहिँ सेम स्ट्रेट लाइनमा पर्छ। म तीनवटा डिफ्रेन्ट पोइन्ट दिएको छ, त्यो हुनाले म तीनवटा यहाँनिर लाइनहरू बनाइदिन्छु है त। तीनवटा डिफ्रेन्ट लाइनहरू बनाइदिन्छु यसरी स्ट्रेट लाइनहरू। किन बनाएको त भन्दा यहाँनिर तीनवटा डिफ्रेन्ट पोइन्ट छ, त्यसको इन्भर्स पोइन्ट निकाल्नलाई हामीलाई सजिलो होस्, जज गर्न सजिलो होस् है त। अब ए भन्ने पोइन्ट चाहिँ हेर्नुहोस् है त, find the distance of the inverse point, find the distance of the inverse points A, B and C which are at the distance of 3, 6 and 9 भनेको छ। ए चाहिँ 3 युनिट्स टाढा छ अरे। अब हेर्नुहोस् है, यति डिस्टेन्स चाहिँ रेडियस हो नि। फेरि यहाँ भनेको यो रेडियस हो भने यो 6 हो भने यति पनि 6 हो, यति पनि 6 हो, यति पनि 6 हो। त्यसको बारेमा हामी अवेर हुनुपर्छ। र एउटा ए भन्ने पोइन्ट 3 युनिट्स टाढा छ भने अभियसली यहाँसम्म त 6 हो भनेपछि यसको भित्रै पर्छ, सर्कल भित्रै पर्छ ए भन्ने पोइन्ट, जसको डिस्टेन्स चाहिँ कति युनिट छ त भन्दा 3 युनिट छ। कति युनिट छ?
3 युनिट्स है त। यसरी मात्रै 3 युनिट्स लेख्दै हुन्छ, यो लाइन तानिराख्न पर्दैन एक्स्ट्रा। र बी भन्ने चाहिँ के छ त भन्दा बी भन्ने पोइन्टको डिस्टेन्स चाहिँ, गिभन पोइन्टको डिस्टेन्स चाहिँ 6 युनिट छ। भनेको सेन्टरदेखि 6 युनिट भनेको त रेड सर्कमफेरेन्समै पर्ने भयो र यसलाई नै हामीले बी मानौँ है। यो चाहिँ हाम्रो के हो? 6 युनिट्स हो है। यो चाहिँ हाम्रो के हो? 6 युनिट्स। र 6 भन्ने पोइन्ट चाहिँ, सरी, सी भन्ने पोइन्ट चाहिँ 9 युनिट टाढा छ। यहाँदेखि यहाँ 6 हो भने 9 भन्ने त बाहिर पर्छ। सी भन्ने पोइन्ट चाहिँ हाम्रो सिधै के पर्यो? बाहिर पर्यो। यो डिस्टेन्स सेन्टरदेखि यहाँसम्मको कति त भन्दा 9 युनिट्स। अब हामीले यिनीहरूको इन्भर्स पोइन्ट निकाल्नु पर्नेछ। हामीले के गर्नुपर्नेछ? यो तीनवटा पोइन्टको इन्भर्स पोइन्ट निकाल्नु पर्नेछ। कसरी गरौँ त? सुरु कसरी गरौँ त भन्दा लेट गरौँ है त। लेट नगरौँ, पहिला गिभन लेखौँ। Here A, B and C are given points. यो तीनवटा त गिभन पोइन्ट्स हो, हो कि होइन? Given points which are at the distance of कति कति 3, 6 and 9 units respectively, 9 units respectively from the center of circle O, from the center of circle O. यो कुरा त हामी क्लियर हुनुपर्छ है। यति कुरा चाहिँ हामीले गिभन मजाले लेख्न सक्नुपर्छ। यो कुरा चाहिँ हामीले लेख्नै सक्नुपर्छ है त। अनि अब त्यसो हो भने हजुरहरूले के बुझ्न जरुरी छ भने अर्को चाहिँ यो तीनवटा गिभन पोइन्ट हो भने यसको इन्भर्स पोइन्ट चाहिँ के हो त है, यसको इन्भर्स पोइन्ट चाहिँ के हो त भन्ने कुरा हामीले जान्न पर्छ है त। अब यहाँ हेरौँ है त, लेट लेखिदिउँ न त्यसलाई। Let A prime, B prime and C prime be the inverse point of the inverse point. एउटा एउटा छुट्टै गर्दा पनि हुन्छ, मैले एकैचोटि गर्दै है त। Inverse point of A comma B and C चाहिँ कसको, सी प्राइम चाहिँ कसको, सी को रेस्पेक्टिभली है त। यति कुरा चाहिँ हामीले लेख्नु पर्यो है। अब हामीले के छ त भन्दा के लेख्न सक्यौँ त भन्दा, अब के लेख्न सक्यौँ त भन्दा here, so अब चाहिँ हामीले के लेख्न पाइयो? ओए भनेको कति हो? ओए भनेको कति छ? 3 छ। अनि ओबी भनेको कति छ? युनिट्स है। डिस्टेन्समा हामीले युनिट्स लेख्न पर्छ, किनभने यो कोअर्डिनेट सिस्टममा 1 unit, 2 unit, 3 units हुन्छ कोअर्डिनेट सिस्टममा है। 1 2 3 गर्छ नि हामीले। अनि ओबी भनेको ओदेखि बीसम्म 6 युनिट्स, अनि ओदेखि सीसम्म कति छ? 9 युनिट्स। यति धेरै लामो पनि बनाउनु जरुरी थिएन छन चाहिँ। अब यहाँ हेरौँ है त, अब यो गरौँ, एउटा एउटाको निकालौँ। For inverse point of A, inverse point of A, यो इन्भर्स पोइन्ट अफ ए को लागि निकालौँ है। We know that, के थाहा छ हामीलाई? We know that अब ए पोइन्टको मैले यो फर्मुला, यदि पी प्राइम चाहिँ पी को इन्भर्स पोइन्ट हो भने यो सेन्टरदेखि अब्जेक्ट अथवा गिभन पोइन्टसम्मको डिस्टेन्स इन्टु सेन्टरदेखि इन्भर्स पोइन्टसम्मको distance is equal to square of the radius है त। अनि यहाँनिर रेडियस पनि दिएको छ, यहाँ रेडियस मैले लेखिरहेको छु, यहाँनिर रेडियस पनि लेखिदिउँ। Radius R is equal to 6 units है, यो पनि हामीले बुझ्नुपर्छ। OA into OA prime is equal to के हो यो हामीले जान्न पर्ने आर स्क्वायर। ओए भनेको कति छ? 3 छ इन्टु ओए प्राइम। ओके, अब आर स्क्वायर भनेको कतिको स्क्वायर? 6 को square. OA prime is equal to 6 को स्क्वायर 36, 6 को स्क्वायर 36 डिभाइड बाई 3 भनेको देयरफोर ओए प्राइमको भ्यालु कति आयो भाइ बहिनी? हो 12 आयो है, 12 युनिट्स आयो। भनेको ए भन्ने पोइन्टको इन्भर्स पोइन्ट ए प्राइम हो र त्यसको सेन्टरदेखिको त्यहाँ सेन्टरदेखि त्यो ए भन्ने पोइन्टको इन्भर्स पोइन्टको डिस्टेन्स चाहिँ 12 युनिट्स रहेछ। एउटा एन्सर सकियो। अब फर इन्भर्स पोइन्ट अफ, मैले मजाले डिटेलिङ लेख्दैछु है, inverse point of B, inverse point of B के लेख्नु पर्यो? हामीलाई थाहा भएको कुरा के हो? यो फेरि एकैचोटि कहाँबाट आयो सर नभन्नु होला, हामीले अगाडि नै पढिसकेका छौँ। OB into OB prime is equal to R square नै हो। अनि ओबी भनेको कति छ? सेन्टरदेखि बीसम्मको डिस्टेन्स कति छ? 6 छ। यहाँ 6 नै आउनुपर्छ, किनभने यहाँ हेर्नुहोस् है त, यो ओए प्राइम ए भन्ने पोइन्ट यहाँ छ, ओदेखि ए प्राइम यहाँ सर्कलभित्र कुनै पनि गिभन पोइन्ट छ भने यसको इन्भर्स पोइन्ट त बाहिर पर्छ, बाहिर पर्छ। यसले पनि देखायो 12 युनिट्स, यहाँदेखि 12 युनिट्स गर्ने त सिधै बाहिर पुग्यो नि त, हो कि होइन? भनेको यहाँसम्म 6 हो, 12 त बाहिर पर्ने भयो। भनेपछि अब त्यसरी नै बुझ्नु होला। अब यहाँनिर 6 को square OB prime is equal to 36 by 6। 36 by 6 भनेको के हो भाइ बहिनी हो? 36 बाई 6 भनेको के हो? 6 युनिट्स। मैले के भनेको थिएँ, यदि कुनै पनि गिभन पोइन्ट सर्कमफेरेन्समा पर्छ भने त्यसको इन्भर्स पोइन्ट पनि 6 युनिट्स नै भनेपछि यहीँ पर्यो क्या, त्यो पनि बुझ्नु पर्यो। अनि त्यसपछि अब फेरि last one for inverse point of C. अब we know that, यसमा पनि है we know that, अब ह्यान्डराइटिङ त्यस्तै भयो होला, विचार गर्नु मिलाउनु है। OC into OC prime is equal to R square. अब यसमा चाहिँ हजुरहरूको ओदेखि सीसम्मको डिस्टेन्स कति छ? 9 छ भने यो सर्कल बाहिर परेको छ, यो यहाँसम्म 6 हुन्छ, यहाँ भित्र पर्छ, सर्कलको भित्र पर्छ यसको इन्भर्स पोइन्ट। हेर्नु होला अहिले 6 भन्दा कम आउँछ एन्सर। अनि OC prime is equal to 36 by 9 भनेको ओसी प्राइम कति आयो त भन्दा 4 आयो, 4 युनिट्स आयो। कति आयो भाइ बहिनी हो? 4 युनिट्स आयो। भनेको ए भन्ने पोइन्टको इन्भर्स पोइन्ट 12 युनिट्स टाढा रहेछ, बी भन्ने पोइन्टको इन्भर्स पोइन्टको distance from the center 6 unit टाढा रहेछ, अनि सी भन्ने पोइन्टको इन्भर्स पोइन्टको डिस्टेन्स चाहिँ 4 युनिट्स मात्रै टाढा रहेछ। So or hence the distance of, आफूले मिलाएर लेख्नु होला, distance of inverse point of A comma B and C are at कति कति युनिट्स? ए को कति? ए को इन्भर्स पोइन्टको 12 युनिट्स कमा बी को इन्भर्स पोइन्टको 6 युनिट्स एन्ड सी को कति हो? सी को 4 units, 4 units respectively, respectively from center है, फ्रम सेन्टर। यो धेरै डिटेलमा नसोध्ला इक्जाममा, एउटा एउटा मात्रै सोध्यो भने पनि हजुरहरूले लेख्न सक्नुपर्छ है, एउटा एउटा मात्रै सोध्यो भने पनि हजुरहरूले लेख्न सक्नुपर्छ। मैले यसरी चाहिँ हजुरहरूको के गरिदिएँ भने यहाँनिर क्वेसन नम्बर 4 को एउटा क्वेसन गरेँ। अब अर्को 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 क्वेसन हजुरहरूले हेर्नुभयो भने बी र सी हेर्नुहोस्, हजुरहरूले गर्नुहोस्, गर्न सक्नु भएन भने मलाई भन्नु होला है। 4 नम्बरको बी पनि सकिन्छ, सी पनि सकिन्छ, एकदमै इजी छ। अब हामी जान्छौँ 5 नम्बर। 5 नम्बर क्वेसन र 6 नम्बर क्वेसन चाहिँ, 5 नम्बर क्वेसन र 6 नम्बर क्वेसन चाहिँ हामीले जुन पार्ट टूमा पढेका थियौँ इन्भर्जन सर्कलको, त्योसँग रिलेटेड कुराहरू छ। यानि कि हामीले यो फर्मुला लगाएर के गर्नुपर्ने छ, कुनै पनि गिभन पोइन्टको इन्भर्स पोइन्ट निकाल्न पर्नेछ। यहाँ के गरेको, यो क्वेसनमा के गरेको त, इन्भर्स पोइन्टको इन्भर्स दिएको गिभन पोइन्टको इन्भर्स पोइन्ट निकालेको होइन, दिएको पोइन्ट सेन्टरबाट कति टाढा छ है, त्यसको आधारमा चाहिँ सर्कललाई हेरेर, सर्कलको रेडियसलाई हेरेर त्यसको इन्भर्स पोइन्ट चाहिँ सेन्टरबाट कति टाढा पर्दो रहेछ त्यो मात्रै निकालेको। अब चाहिँ पोइन्ट नै 1, 2 गिभन पोइन्ट हो भने त्यो दिएको सर्कलको सेन्टर र रेडियसको आधारमा त्यसको इन्भर्स पोइन्ट के हो भनेर फाइन्ड आउट गर्ने, इन्भर्स कोअर्डिनेट निकाल्ने हो इन्भर्स पोइन्टको चाहिँ। जहाँ चाहिँ यदि सर्कलको सेन्टर चाहिँ ओरिजिन पऱ्यो भने यो फर्मुला, एच कमा के भयो भने यो फर्मुला युज गर्ने हो। अब भनेको 5 नम्बरमा यो फर्मुला युज गर्नुपर्ने छ, 6 नम्बरमा यो फर्मुला युज गर्नुपर्ने छ। किन भनेर मैले यस्तो भनेको छु, क्वेसन स्क्रिनमा राखिदिन्छु, हजुरहरूले हेर्नुहोस् है त। यो म इरेज गरिहाल्छु र अब ढिला नगरिकन क्वेसन नम्बर 5 र 6 जान्छौँ। त्यसपछि हामी सेट बुकका क्वेसन्सहरू गर्नेछौँ। यहाँ क्वेसन नम्बर 7 पनि रहेछ, त्यसलाई पनि हेरौँला है त। अब हामी चाहिँ क्वेसन नम्बर 5 मा जाउँ है। क्वेसन नम्बर 5 ले के भन्यो त भन्दा find the inverse of the point 2, -5 with respect to the circle x square plus y square is equal to 1। यहाँनिर एउटा सर्कलको इक्वेसन दिएको छ भाइ बहिनी हो है। यहाँनिर दिएको एउटा सर्कलको इक्वेसन छ, त्यो लेखिहालौँ पहिला है, अनि मात्रै म कुरा गर्छु। हियर पहिला पोइन्ट लेखौँ। The given point is 2, -5। यो चाहिँ के छ त भन्दा 2, -5 छ। यसलाई हामी के गरौँ त भन्दा नि लेट मानिदिउँ है, यसलाई एक्स कमा वाइ मानौँ। Let P x comma y is equal to, यसलाई पनि एउटा पी भनेर मानौँ, 2 कमा -5। यति भयो भने चाहिँ के हुन्छ त भन्दा x को कम्पोनेन्ट 2 हो, y component चाहिँ -5 हो भन्ने बुझिन्छ है। यहाँ कुनै अल्फाबेट नदिएको हुनाले मैले पी दिएँ, पी एक्स कमा वाई एउटा पोइन्ट हो, यो फर्मुलाको उसमा युज हुन्छ भाइ बहिनी हो है। यहाँनिर ए प्राइम अथवा ए मात्रै भयो भने नि समस्या हुँदैन है। And P prime x prime y prime be its inverse point, यो पनि यहाँनिर लेखिदिएँ इन्भर्स पोइन्ट है। एउटा कुरा के क्लियर हुनपर्छ भने हामीले चाहिँ कुनै एउटा पोइन्टको इन्भर्स पोइन्ट निकाल्ने हो, जुन पोइन्टको कोअर्डिनेट्स हामीलाई थाहा छैन। मैले यो दिएको पोइन्टलाई एक्स कमा वाई माने, किन मान्न जरुरी छ भनेर भन्दा गिभन पोइन्ट्सहरू भनेको त हामीले एक्स र वाई हुनेवाला छ जुन हामी फर्मुलामा राख्छौँ, फर्मुला त्यहाँनिर छ। अनि त्यसपछि एक्स कमा वाई मानिसकेपछि यसको इन्भर्स पोइन्ट यो यो हुन्छ भनेर लेख्न नि पाइयो, अनि फर्मुलामा पनि युज गर्न पाइयो। अब यत्तिकै कुनै पनि दिएको पोइन्टको इन्भर्स पोइन्ट निकाल्न मिल्दैन, सकिँदैन। त्यसको लागि के चाहिन्छ, योभन्दा अगाडिको क्लासमा हामीले कुरा गरिसकेका छौँ र मैले के पनि भनेको छु भने योभन्दा अगाडिको क्लास हेर्नु भएको छैन भने यो मात्रै क्लासमा बुझ्नलाई अलिकति टेक्निकल्ली गाह्रो होला है त। हजुरहरूले योभन्दा अगाडिको क्लास हेरिदिनुहोस्। अब यो पोइन्टको इन्भर्स पोइन्ट निकाल्ने हो, त्यसलाई हामीले यो मान्यौँ, यसमा कुनै डाउटै भएन। एक्स प्राइम why prime निकाल्ने हो, त्यो इन्भर्स पोइन्ट हो, कोड एक्स कम्पोनेन्ट र y component of the given point हो है, इन्भर्स पोइन्ट हो त्यो। Inverse point x component inverse point आफैमा यो भइहाल्यो। एक्स प्राइम भनेपछि एक्स कम्पोनेन्टको inverse point x prime, y कम्पोनेन्टको inverse point why prime भइसक्यो, त्यो समस्या छैन, यहाँ हामीले लेखिसकेका छौँ। अब यहाँ इन्भर्स पोइन्ट निकाल्ने बेलामा सर्कलको हेल्पले निकाल्ने हो, किनभने यो च्याप्टर त हाम्रो इन्भर्जन सर्कलको हो। भनेपछि सर्कलको यहाँनिर सेन्टर पनि चाहिन्छ, रेडियस पनि चाहिन्छ, त्यो केही पनि दिएको छैन। हामीले क्वेसन नम्बर 3 मा चाहिँ गरेका थियौँ, त्यहाँ सर्कलको रेडियस र सेन्टर दुइटै दिएको थियो, यहाँनिर चाहिँ सर्कलको इक्वेसन दिएको छ है। अब यहाँनिर कसरी लेख्नुहुन्छ त भन्दा यहाँ सोल्युसन लेखौँ, एकोर्डिङ टु the question लेखिदिउँ है त। एकोर्डिङ टु the question, अब ल्याङ्ग्वेज हजुरहरूले मिलाउने कुरा भयो। एकोर्डिङ टु the question के दिएको छ त भन्दा x square plus y square is equal to 1 is the given equation of circle. Given equation of circle. यहाँनिर हजुरहरूले के बुझ्न जरुरी छ भने कुनै पनि सर्कलको इक्वेसन दियो भने त्यहाँबाट कुनै पनि सर्कलको इक्वेसन दियो भने त्यहाँबाट हामीले सेन्टर र रेडियस निकाल्न सकिन्छ। र मैले हिजो एउटा कुरा बोलेको छु, यदि कुनै पनि सर्कलको इक्वेसन यस्तो फर्मेटमा आउँछ भने हजुरहरूले बुझ्नुहोस् कि यो सर्कलको सेन्टर चाहिँ ओरिजिन हुनेवाला छ। यो सर्कलको इक्वेसन निकाल्ने फर्मुला त यो हो नि त, हो कि होइन भन्नुहोस् त? X minus h minus sorry x minus h को square plus square of y minus k is equal to r square. Jab h को भ्याल्यु र k को भ्याल्यु 0 हुन्छ त्यति बेला x square plus y square is equal to r square हुन्छ। त्यस्तै फर्मेटमा छ भनेपछि यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल चाहिँ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलको चाहिँ सेन्टर ओरिजिनमा पर्छ, यानि कि 0, 0 हो। र यहाँबाट रेडियस पनि निकाल्न सकिन्छ हामीले यस्तो खालको तिनवटा मात्रै टर्म भएको केसमा। यहाँ माइनसहरू के पनि आउँदैन, एक्स स्क्वायर वाई स्क्वायरको अगाडि कुनै पनि नम्बर आउँदैन, जस्ट नम्बर आउँछ त is equal to भन्दा पछाडि। यसलाई चाहिँ हामीले योसँग कम्पेयर गरेर सेन्टर र रेडियस निकाल्न सकिन्छ है त। Now compare गरिदिने, comparing above equation with x square plus y square is equal to r square, we get, हामीले के पाइन्छ, x square र y square को मतलबै भएन, यो र यो बराबरै भयो। स्क्वायर is equal to भन्दा पछाडि यहाँ r square छ, यहाँ के छ 1 छ, स्क्वायर उता गयो रुट भएर जान्छ, नेगेटिभ भ्याल्यु निकाल्ने त होइन, त्यही भएर प्लस माइनस लेख्न पर्दैन, नत्र भए यो स्क्वायर उता जाँदा प्लस माइनस रुट भएर जान्छ है। यो r को भ्याल्यु कति आयो, 1 युनिट आयो। त्यसो भए सेन्टर लेखौँ कि नलेखौँ सर? सेन्टर निकाल्न पर्दैन, लेख्न नै पर्दैन यसमा, किनभने सेन्टर ओरिजिन हो। सेन्टरलाई हामीले h comma k is equal to 0, 0 लेख्ने हो। h कमा के त हाम्रो फर्मुलामै छैन, फर्मुलामै छैन भनेपछि यहाँनिर हामीले त्यति साह्रो सेन्टर ओरिजिन हो भनेर लेखिराख्नु पर्दैन। लेख्न मन लाग्छ भने हजुरहरूले and the center h comma k is equal to 0 comma 0 लेख्नुहोस्, त्यो हामीलाई टाउको दुखाइको विषय छैन, होइन पनि है। Now we know that, अब फर्मुला युज गर्नुहोस्, we know that formula use गर्नुहोस् है त। अब इन्भर्जन पोइन्ट निकाल्ने हो नि त, अब त इन्भर्जन पोइन्ट निकाल्ने फर्मुला के थाहा छ? यो एउटा फर्मुला, यो एउटा फर्मुला, सर्कलको सेन्टर चाहिँ ओरिजिनमा परेको हुनाले यो formula. Now we know that अथवा बाई युजिङ फर्मुला है, जे लेख्न मन लाग्छ लेख्नुहोस्। के थाहा छ हामीलाई? P prime x prime comma y prime is equal to के हो त यो भन्दा यसको इन्भर्जन पोइन्ट हो अथवा इन्भर्स पोइन्ट हो। फर्मुला के हो? एक्स स्क्वायर होइन, आर स्क्वायर, आर स्क्वायर है, आर स्क्वायर इन्टु एक्स अनि divide by x square plus y square है, अनि त्यसपछि आर स्क्वायर डट वाई अनि divide by x square plus y square. अब यहाँ हेरौँ है त, आर स्क्वायरको भ्यालु त यहाँ यसै पनि छ, वानै डाइरेक्ट लेख्दा नि भयो होइन। आरको भ्यालु वान राख्छु भन्नुहुन्छ भने राख्नुहोस्, होइन भने आर स्क्वायर भनेको चाहिँ कति हो? सिधै वान। एक्स कम्पोनेन्ट कुन हो त? एक्स कम्पोनेन्ट कति हो? टू हो। वान टू जा two divide by x square plus y square, x square plus y square two plus टूको स्क्वायर प्लस माइनस फाइभको स्क्वायर प्लस आर स्क्वायर भनेको वान, वाइको कम्पोनेन्ट भनेको वाइ कम्पोनेन्ट भनेको माइनस फाइभ छ, टू स्क्वायर प्लस माइनस फाइभको स्क्वायर है। ल अब वान टू जा two divided by four plus minus फाइभको स्क्वायर भनेको 25, अनि सरी कमा होइन यो, ए सरी फर्मुला हो त, कमा पो हो त, म त यहाँ प्लस पो लेख्दैछु त, के भएको है, कमा हो यो, सरी। One into minus five minus five अनि टूको स्क्वायर फोर प्लस 25 अनि two by 29 comma minus five by 29। यसको सिम्प्लिफिकेसन छैन। एन्सर पनि हाम्रो के भयो त भन्दा भाइ बहिनी हो इन्भर्जन पोइन्ट, त्यो पोइन्टको इन्भर्जन पोइन्ट के आयो? Two by 29 comma minus five by 29 आयो। हेन्स अब चाहिँ लेख्न पाइयो two by 29 comma minus five by 29 is required inverse point of यी पनि inverse point of के त भन्दा टू कमा माइनस फाइभ। सकियो, यति नै एन्सर है त। अब यस्तै गरिकन हजुरहरूको चाहिँ अब के गर्नु पर्यो त भन्दा हेर्नुहोस् है त, अब अर्को क्वेसनलाई पनि एउटा गरिहालौँ। अर्को क्वेसन कुन गरौँ? सी नम्बर गरौँ है, सी नम्बर गरौँ। म यहीँनिर चेन्जेस गर्छु है। सी नम्बरमा के छ? Find the inverse of the point 4 comma 5। के भन्यो क्वेसनले? 4 कमा 5 भन्यो है। यहाँ के लेख्नु पर्यो? अब यहाँनिर 4 कमा 5 लेख्नु पर्यो है। अनि यसको इन्भर्स पोइन्ट यो भन्यो। क्वेसन के छ? X square with respect to the circle x square plus y square is equal to 25 भनेको छ है। अनि कम्पेयर गर्दाखेरि आर स्क्वायरको भ्यालु कति आयो? 25। यहाँनिर रुट उता जान्छ 25, यो कति आयो? रेडियस कति आयो? 5 युनिट्स। अब फर्मुला त यही हो, फर्मुला त यही हो, एक्सको भ्यालु 4, वाइको भ्यालु 5। अब भनेपछि एक्सको भ्यालु 4, वाइको भ्यालु 5, आर स्क्वायर भनेको त कति हो? डाइरेक्टली 25 लेख्न पाइयो अथवा 5 को स्क्वायर लेख्न नै पाइयो। हामीले त यहाँ माथिबाट नै हेर्न पाइन्छ। आर स्क्वायरको भ्यालु 25 हो होइन, आरको भ्यालु 5 राख्छु भन्नुभयो भने 5 को स्क्वायर त 25 हो। एक्स भनेको कति छ? 4 छ। अब तल कति हुने भयो? 4 को स्क्वायर प्लस 5 को स्क्वायर। अब हेर्नुहोस् है त, 25.5 होला सायद। वाइ कम्पोनेन्ट कति छ? 5 छ। तल के हुने भयो? 4 स्क्वायर प्लस 5 स्क्वायर। अब हेर्नुहोस् है त, अब त एन्सर आउन लागिसक्यो है त। अनि यो 100 भयो, 25 into 100, 25 into 4 100, 4 square 16 plus 25 अनि 125 divide by 4 square 16 plus 25। अब कति आयो त भन्दा 100 डिभाइड बाई 41 अनि 125 डिभाइड बाई 41। यही नै हाम्रो एन्सर हुनुपर्छ कि काटिन्छ यो? हेर्नुहोस् है त, काटिँदैन जस्तो लाग्यो। यही नै एन्सर हो है हाम्रो। अब यही नै हाम्रो इन्भर्स पोइन्ट हो भनौँ न। यही नै हाम्रो के भयो त भन्दा इन्भर्स पोइन्ट कसको? 4 कमा 5 को। यो चाहिँ हाम्रो 4 कमा 5 को इन्भर्स पोइन्ट भयो। यसरी सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर 4 र 5 भइहाल्यो। अब 6 र 7 नम्बर छ, 6 र 7 नम्बर छ है। 6 नम्बर म यहाँ गरिहाल्छु, 7 नम्बरको लागि अर्को एउटा क्लास चाहिँ हामी गरौँला है त। अब हामी क्वेसन नम्बर 6 हेरौँ है त। क्वेसन नम्बर 6 मा चाहिँ सर्कलको सेन्टर चाहिँ ओरिजिनभन्दा फरक छ। ल हेरौँ है त।
6 को ए मा चाहिँ find the inverse of the point 6, 2 with respect to the circle center at the point 1, 2 of radius 3 units। यहाँ सबै कुरा क्लियरली भनेको छ है त। यहाँनिर चाहिँ अब गिभन पोइन्ट कुन हो त भन्ने कुरामा पनि कन्फ्युजन छैन। Solution, here the given point is, here the given point is के हो त गिभन पोइन्ट भन्दा 6, 2। यसको नाम दिएको छैन, हामीले के गरौँ त भन्दा let px, y is equal to 6, ल यसलाई पनि p नै मानौँ, पोइन्ट हो, हामीलाई चाहिने खासमा x component हो, y component हो, that's all. And यसको इन्भर्स पोइन्ट पनि हो भनेर मान्यौँ। P prime x prime y prime be its inverse point, its inverse point है त। अनि यो भयो। अनि यहाँनिर के के दिएको छ त भन्दा सेन्टर दिएको छ, अर्को सर्कलको के दिएको छ सेन्टर, सेन्टर भनेको h, k, h, k को भ्यालु के दिएको छ 1, 2 दिएको छ। अनि रेडियस पनि दिएको छ, रेडियस पनि दिएको छ, रेडियस कति छ 3 युनिट्स दिएको छ। अब यति मैले एउटा 6 को ए को क्वेसन गर्दै गर्दाखेरि हजुरहरूले 6 को बी सी सबै गर्न सक्नुहुन्छ, कुनै पनि कन्फ्युजन छैन। Now we know that formula है त, we know that formula अथवा नाउ मात्रै लेखेर हजुरहरूले लेख्न पाउनुहुन्छ, नाउ मात्रै लेखौँ, we know that लेखौँ, फर्मुला चाहिँ लेखौँ है। फर्मुला के हो? P prime x prime y prime is equal to, म फेरि एउटा कुरा के भन्छु भने कसैले एक्स प्राइमको छुट्टै वाइ प्राइमको छुट्टै निकाल्नुहुन्छ, हामी त्यस्तो गर्दैनौँ, म त्यस्तो गर्दिनँ। एक्स कम्पोनेन्ट सेन्टरको एक्स कम्पोनेन्ट एच हो, अनि माथि चाहिँ आर स्क्वायरै आउँछ, अनि एक्स माइनस एच फर्मुलाको तल चाहिँ इक्वेसन निकाल्ने फर्मुलाको अगाडिको पार्टहरू वाइ माइनस के को स्क्वायर कमा, यो स्मल स्मल ब्राकेट धेरै भयो, कर्ली ब्राकेट युज गरे पनि हुन्छ, k plus r square minus y minus k, अनि त्यसपछि एक्स माइनस एच को स्क्वायर प्लस वाइ माइनस के को स्क्वायर। ल राम्रोसँग ध्यान दिनुहोस् है त। अब भ्याल्यु राख्ने मात्रै हो, अरू के पनि यसमा डिफिकल्टिजहरू के पनि छैन। भ्याल्यु राखौँ है। भ्याल्यु राख्ने बेलामा एच को भ्याल्यु कति हो भन्दा 1 हो है। अनि आर स्क्वायरको भ्याल्यु कति? आर स्क्वायरको त भ्याल्यु छैन नि, आर को भ्याल्यु छ 3 को स्क्वायर, अनि ब्राकेटमा एक्स भनेको कति हो? एक्स कम्पोनेन्ट यहाँ छ, वाइ कम्पोनेन्ट यहाँ छ है। 6 माइनस एच भनेको कति छ? 1 छ। अनि एक्स माइनस एच को स्क्वायर, एक्स माइनस एच को स्क्वायर, एक्स माइनस एच को स्क्वायर भनेको 6 माइनस 1 को स्क्वायर प्लस वाइ माइनस के को स्क्वायर, वाइ माइनस के को स्क्वायर 2 माइनस 2 को स्क्वायर कमा के भनेको कति छ? 2 छ, plus r square, r square, r square भनेको कतिको स्क्वायर हो? 3 को स्क्वायर हो। Y minus k, y minus k, y minus k, y भनेको 2, के कम्पोनेन्ट भनेको 2, वाइ माइनस के भनेको 2 माइनस 2। अब तल पनि हेर्नुहोस् है, 6 माइनस 1 को स्क्वायर प्लस 2 माइनस 2 को स्क्वायर। अब हेर्नुभयो भने, अब हेर्नुहोस् है त, 1 प्लस 3 को स्क्वायर 9 इन्टु 6 माइनस 1 5, अनि 6 माइनस 1 को स्क्वायर 5 को स्क्वायर प्लस 2 माइनस 2 भनेको कति हो? 0, 0 को स्क्वायर कमा 2 प्लस 3 को स्क्वायर 9 इन्टु 2 माइनस 2 0, अनि 5 को स्क्वायर प्लस 0 को स्क्वायर है। यो तलको त सेम नै हुन्छ। अब यहाँनिर चाहिँ हजुरहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने 1 प्लस 9 5 जा 45, 9 5 जा 45 डिभाइड बाई 25 यहाँ आयो होइन, कमा 2 प्लस यहाँ हेर्नुहोस् है 9 इन्टु 0 0, यो पुरै के भइहाल्छ? 0, 0 divide by something, 0 by मुनि जे आए पनि त्यो 0 भइहाल्छ। त्यो भनेको कति आयो? यहाँ 0 आयो। अब यहाँनिर चाहिँ अलिकति सिम्प्लिफिकेसन बाँकी रह्यो। 5 5 जा 25, 5 9 जा 45 है त, 9 बाई 5 आइदियो, कमा 0 प्लस 2 भनेको अथवा 2 प्लस 0 भनेको 2 नै भइहाल्यो। अनि यहाँ 5 एलसिएम आयो, एउटा अथवा दुइटै रेसियोहरूमा छ भने, फ्र्याक्सनमा छ भने एलसिएम लिनै पर्छ डिनोमिनेटरको। 5 1 जा 5 प्लस 9 कमा 2। अब यो स्मल ब्राकेट दिए पनि भयो यहाँनिरबाट, अर्को छैन, यहाँनिर चाहिँ स्मल ब्राकेट दिन्छु। 14 बाई 5 कमा 2, यही नै इन्भर्स पोइन्ट हो है त। Hence the required inverse point of The required inverse point of 6, 2 is 14 by 5, 2। यति नै एन्सर आयो है त। हजुरहरूले with respect to the circle यो having center 1, 2 and radius 3 हो। हजुरहरूले यति कुरा बुझिदिनुहोस्, अरू कुरा आफैले बनिहाल्छ है त। अब यसमा दायाँ बायाँ कुराहरू केही पनि छैन, यसमा पोइन्टमा लेख्नु पनि जरुरी छैन है। अब 6 को बी र सी हेर्नुभयो भने यहाँ 4, 2 दिएको छ, अनि यहाँ 5, 6 र रेडियस 5 सेन्टिमिटर एउटामा, अरे 5 युनिट्स एउटामा, अर्को सी नम्बरमा 5, 10 पोइन्ट छ, अनि त्यसपछि रेडियस सेन्टर चाहिँ 3, 4 छ, रेडियस चाहिँ 6। भनेपछि भ्याल्यु मात्रै चेन्ज हो। मैले किन चाहिँ बढी हजुरहरूलाई भिडियो अथवा क्लास लामो बनाएर यतिकै गरौँ, हजुरहरूले ट्राई गर्नुहोस्, नमिलेको खण्डमा हजुरहरूलाई गराउने जिम्मा चाहिँ क्वेसन्सहरू सल्भ गराउने जिम्मा मेरो भयो। अब क्वेसन नम्बर 7 छ। क्वेसन नम्बर 7 यसैसँग रिलेटेड हो, तर फरक के हो त भन्दा त्यहाँ सेन्टर दिएको छ, सर्कलको इक्वेसन दिएको छ, त्यहाँबाट योसँग कम्पेयर गरेर हामीले के निकाल्छौँ त भन्दा सेन्टर र रेडियस निकाल्छौँ। सेन्टर र के गर्छौँ, रेडियस निकाल्छौँ। अनि दिएको पोइन्ट यसरी पोइन्ट दिएको छ, 7 नम्बर या 3 दुईटा पोइन्ट दिएको रहेछ, अनि हामी के निकालिदिन्छौँ त भन्दा इन्भर्स पोइन्ट निकालिदिन्छौँ। म हजुरहरूलाई यहाँ इक्वेसन दिएको छ है, त्यो इक्वेसनबाट म हजुरहरूलाई योसँग कम्पेयर गरेर सेन्टर र रेडियस निकाल्न सिकाइदिन्छु है त। अनि हजुरहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ त्यो क्वेसन्स। म त्यति चाहिँ गरिदिन्छु ल। अब सुरु गरिसकेपछि यति चाहिँ गरिदिन्छु, सायदै त्यसपछि मैले 7 नम्बर पनि गर्नु पर्दैन जस्तो लाग्छ है। हेर्नुहोस् है त। ओके, ल हेर्नुहोस् है त, सर्कलको इक्वेसन के दिएको छ स्क्रिनमा हेर्नुहोस् त। सर्कलको इक्वेसन के दिएको छ स्क्रिनमा हेर्नुहोस् है त। सर्कलको इक्वेसन के दिएको छ, हियर पोइन्टहरू त छँदैछ है, given points, here the given points are भनेर लेख्नुहोस्। Here the given points are, यिनीहरूलाई छुट्टा छुट्टै सल्भ गर्नु होला, फर पोइन्ट ए र बी भनेर सल्भ गर्नु होला है। अनि and we have the equation of circle, the equation of circle के छ त भन्दा x square plus y square plus 8x plus 8y plus 24 is equal to 0। यो एउटा इक्वेसन अफ सर्कल छ जहाँ चाहिँ is equal to 0 पनि छ र अगाडि सबै भ्याल्युहरू छ। इक्वेसन अफ सर्कलमा हजुरहरूले के कुरा बुझ्न जरुरी छ भने यहाँ एक्स स्क्वायर र वाइ स्क्वायर बाहेक अगाडि कुनै पनि नम्बर चाहिँ आउनु हुँदैन, कुनै पनि नम्बर आउनु हुँदैन। आयो भने चाहिँ त्यही नम्बरले डिभाइड गर्ने अथवा कमन लिएर गर्नुभयो भने पहिला त्यति चाहिँ सल्भ गर्नुपर्छ, अनि मात्रै कम्पेयर गर्न मिल्छ। एक्स स्क्वायर र वाइ स्क्वायरको अगाडि कुनै एउटा नम्बर पनि आउनु हुँदैन, त्यसलाई हटाएर मात्रै कम्पेयर गर्ने। अहिले त छैन, हामीले सिधै के गर्न पाइयो, कम्पेयर गर्न पाइयो। Comparing above equation with general equation of circle के हो त भन्दा जनरल इक्वेसनसँग कम्पेयर गर्ने, x square plus x y square plus 2gx plus 2fy plus c is equal to 0। We get के के पाइन्छ त, एक्स स्क्वायर र वाइ स्क्वायर मतलब गर्नु भएन, यहाँ छ एक्स कम्पोनेन्ट, एक्स कोफिसियन्ट के छ 2g, x coefficient के छ 8, 2g is equal to 8, g is equal to के भयो 8 बाई 2 भनेको कति आयो, जी को भ्याल्यु कति आयो 4 आयो है। अनि फेरि अनि 2f y coefficient 2f अनि यहाँ पनि 8 छ, 8 f is equal to 8 by 2 is equal to 4, f को भ्याल्यु कति आयो 4 आयो। र c को भ्याल्यु के छ त भन्दा हजुरहरूको डाइरेक्ट there four गरौँ, c को भ्याल्यु के छ त भन्दा c को भ्याल्यु त 24 छँदै नै छ। यति गरिसकेपछि अब सेन्टर, यदि GFC को भ्याल्यु आउने बित्तिकै सेन्टर र रेडियस आइहाल्छ। Now centre के हो त भन्दा सेन्टरलाई त हामीले सेन्टरलाई एच कमा के ले रिप्रेजेन्ट गर्छौँ, which is given by minus g र माइनस एफ। जी को भ्याल्यु कति छ 4, अनि एफ को भ्याल्यु पनि 4 छ भने माइनस माइनस त फर्मुलाकै भइहाल्यो, कम्पेयर गरेर निकाल्ने। यो चाहिँ हाम्रो सेन्टर आयो है। अब यहाँ यो फर्मुलामा एच को भ्याल्यु माइनस 4, के को भ्याल्यु पनि माइनस 4, अनि रेडियस निकाल्ने फर्मुला के हो त, radius r is equal to g square plus f square minus 24 है। अब हेर्नुहोस् है त, जी स्क्वायर भनेको कति हो, जी स्क्वायर भनेको कति हो, 4 को स्क्वायर प्लस 4 को स्क्वायर माइनस 24, अनि 16 प्लस 16 माइनस 24 कति आयो, 32 माइनस 24 6 7 8 आयो। 8 भनेको 2 √2 युनिट्स। ल रेडियसको भ्याल्यु पनि यति आयो। अब भनेपछि रेडियस यो राख्नुहोस्, मैले कतै क्यालकुलेसन रङ गरेको भए हजुरहरूले मलाई सच्याउनु होला।
है। मैले केही कहीँनिर मिस्टेक गरेको भए हजुरहरूले सच्याइदिनु होला। अब मिस्टेक भए जस्तो त लाग्दैन र पनि हेरिदिनु होला है। कम्पेयर गर्दै गर्दाखेरि 2G 2F अनि सी यही भइहाल्यो। अब यो दुईटाको रेस्पेक्टमा एच कमा के रेडियसको रेस्पेक्टमा यसको पनि अब यस्तो हो भनेर मान्नु होला इन्भर्स पोइन्ट है, यसको चाहिँ यस्तो हो भनेर मान्नु होला। के लेख्नुहोस् यसपछि for inverse point of A 1, 2 भनेर लेख्नुहोस्। अनि त्यसपछि A prime X prime Y prime गरेर फर्मुला चाहिँ ड्याङ्की ड्याङ्की हाल्नुहोस्। अनि एक्सको ठाउँमा 1, वाइको ठाउँमा 2, अनि एचको ठाउँमा -4, के को ठाउँमा -4, अनि आरको ठाउँमा चाहिँ 2 √2 हाल्नु होला। हजुरहरूको एन्सर 7 नम्बरको पनि मिलिहाल्छ। अनि 8 न 7 को बीमा चाहिँ के गर्नुहोस् भने पहिला त्यो इजिकल टु 3 भन्दा पछाडिलाई जुन इजिकल टु भन्दा पछाडि 3 छ त्यसलाई अगाडि ल्याएर कम्पेयर गर्नुहोस्, ईसँग कम्पेयर गर्नुहोस् र यसरी भ्यालु निकालेर सेन्टर र रेडियस हजुरहरूले चाहिँ निकालेर अनि मात्रै सल्भ गर्नुहोस् है त। मैले अब धेरै भन्दाखेरि कन्फ्युजन होला, अलिकति सेन्स लिएर आउनुहोस्, मजाले सकिन्छ। यो इन्भर्जन सर्कल गाह्रो कुरा केही पनि होइन है। अब यसपछि ट्रान्सफर्मेसन बाई युजिङ म्याट्रिक्स छ, यसलाई पनि गरौँ, स्ट्याटिस्टिक्स गरौँला, हामी सबै नै गर्नेछौँ है। सकेसम्म समयले साथ दिएसम्म हजुरहरूले प्रयास चाहिँ गर्दै गर्नुहोस् है त। आजको लागि हामी यति नै गर्छौँ। This much for today, see you in the next class है।